रेड नेपालले दिनमा दुईटा रेकर्ड गर्थ्यो गीतहरू, एउटा लोकगीत एउटा आधुनिक गीत।
उम्,
अनि प्रत्येक शनिबार नयाँ गीतलाई चाहिँ रिलिज गर्ने चलन थियो।
उम्,
अनि त्यो गीतलाई चाहिँ 15 दिनसम्म चाहिँ कन्टिन्यू बजाउनु पर्छ है भन्ने एउटा नीति थियो।
उम्, उम्,
अन्त रेड नेपालले चाहिँ 15 दिनसम्म नयाँ गीत बजाउँथ्यो। जो चाहिँ लोकप्रिय हुनु थियो त्यति बेला भइसक्थ्यो। भल्ग्यारिटी त छँदैछ होइन, छाडापन त छँदैछ, दुःखै गरेन क्या।
उम्, उम्,
कसैको पुच्छर टाउकोतिर जोडिदिएको छ, कसैको टाउको पुच्छरतिर जोडिदिएको छ। सुन्यो भने सुन्यो सुनौँ लाग्छ सब पनि छ नि, सुन्यो सुन्यो जस्तो लाग्छ, तर युनिक छैन।
उम्,
पहिला चाहिँ अब रेड नेपालमा एउटा गीत पैसातिर पनि गाउन पाइन्थेन नि त्यति बेला।
उम्, अँ,
रेड नेपालले डेटै दिनु पर्थ्यो अनि मात्रै गर्नु पाइन्थ्यो। अब अहिले चाहिँ अलिकति पैसा छ र क्षमता छ भने जसले गरे नि भयो, क्षमता छ भने सट्ट माथि पनि आइहाल्छ होइन।
अँ, अँ,
त्यो तपाईँले त अनुभव प्रशस्त गर्नुभएको छ यो। म मात्रै होइन, मभन्दा सिनियर सिनियर तारा थापा दिदीले अस्ति भन्दै हुनुहुन्थ्यो, गगन सूर्य मेरो त गीत त भुसुकै बनायो भन्दै हुनुहुन्थ्यो।
उम्,
धेरैजना अब पीडित छ क्या यो कुरामा।
उम्, उम्, उम्,
अब कुनै कुनै संस्था छ पुरा अजिङ्गर भएर बसेको छ, उसलाई कसैले केही गर्नै सक्दैन होइन,
उम्, उम्।
त्यस्तो छ।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूलाई आमन्त्रण गर्ने गर्दछौँ र साथै नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरूसँग पनि उहाँहरूको अन्तरङ्ग पनि प्रस्तुत गर्ने गर्दछौँ। अब यो कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत स्वर ल्याएर तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो वेबसाइट मार्फत पनि सुन्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेजमा पनि यहाँहरूले सिधै प्रत्यक्ष हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट सेक्सनमा र संसारभरि सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा, फेसबुकमा गएर रेडियो आहा सर्च गर्नुहोला, यहाँले इजिली सुन्न हेर्न सक्नुहुन्छ श्रोता तथा दर्शक। अनि साथै हाम्रो पात्रो एपको युजर्स हुनुहुन्छ भने त्यहाँबाट पनि यहाँले इन्जोय गर्न सक्नुहुन्छ। संसारभरि हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि गएर विभिन्न कलाकारको ठुलो आर्काइभ हामीले तयार पारेका छौँ, त्यहाँ गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। यहाँले देखिसक्नु भएको छ हाम्रो फेसबुकमा म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म सुन्दै आइरहनु भएको छ र यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म सुन्न सक्नुहुन्छ। आज त एकदमै महत्त्वपूर्ण दिन। सबभन्दा पहिले त श्रीकृष्ण जन्माष्टमीको अवसरमा यहाँहरू सबैलाई एकदम धेरै धेरै शुभकामना छ। आज रेडियो आहाको चौथो वार्षिक उत्सव पनि हो। यहाँहरूलाई यसको अवसरमा पनि हाम्रा शुभचिन्तकहरू, सबै विज्ञापनदाता सबैलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र अफकोर्स अब यहाँले देखिसक्नु भएको छ कि हाम्रो अगाडि विराजमान अतिथि पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ नेपाली लोक आधुनिक गीत सङ्गीतका वरिष्ठ र प्रतिष्ठित गायक तथा सङ्गीतकार सूर्य थुलुङ। त हामीले गायक सूर्य थुलुङ उहाँद्वारा गाइएको गीत मेरो मन दुख्छ हजुर भाइको मन दुखे, यो निकै नै मिठो गीत उहाँले जुन राष्ट्रकवि माधव घिमिरेप्रति समर्पित गर्नुभएको गीत यो महिनाभरि सुनायौँ यहाँहरूलाई। उहाँका सदाबहार गीतहरू पनि यहाँहरूले दिउँसो 3 बजेदेखि 4 बजीसम्म र राति 9 बजेदेखि 10 बजीसम्म सुन्दै आइरहनु भएको छ। आज एउटा कन्क्लुड अन्तर्वार्ता छ विशिष्ट गायक सूर्य थुलुङसँग र उहाँको हालको बसाई सुकेधारा काठमाडौँ, जन्मस्थान श्री अन्तु गाविस इलाम मेची अञ्चल, 2015 साल असार 13 गते जन्मनुभएका पुत्र बहादुर थुलुङका सुपुत्र सूर्य थुलुङ विशिष्ट गायक हुनुहुन्छ रेडियो नेपालको। र 2033 सालमै आजभन्दा 5 दशक अघि श्रोता तथा दर्शक उहाँले वास्तवमा रेडियो नेपालमा प्रवेश गर्नुभएको। त्यसपछि रेडियो नेपाल र प्रज्ञा प्रतिष्ठानमा पनि उहाँले एक दशक सेवा गर्नुभयो दुवै ठाउँमा। उहाँले सुरुवात नै आफ्नो एकदमै सुपरहिट गीतबाट गर्नुभएको थियो, पहिलो रेकर्डका रूपमा मागी मिठो खाँदैन। त्यसपछि त पछाडि फर्केर हेर्नै परेन यो मिठो गीत गणेश रसिकको शब्द सङ्गीतमा। र त्यसै गरी आधुनिक गीत, गीति नाटक, राष्ट्रिय गीत, फिल्मी गीतदेखि लिएर थुप्रै गीतहरू उहाँले गाउनुभयो। 200 भन्दा बढी गीतहरू, जसमध्येमा यो नेपाली छिटो, बादलुको दरबारमा, साह्रै पार्यो आज मलाई, अधुरो रह्यो, गोधुलीमा, बोल्न लाज लाग्छ, बाडुली बो व्यथा, चुइँ चुइँ चुइँकने जुत्ता, यति टाढा भए पनि माछी मारन जस्ता गीतहरू उहाँले गाउनुभएको छ। त्यसको कोलाज पनि हामी सुनाउँछौँ भने एकैछिन अगाडि हामीले सुनाएका पनि थियौँ उहाँका सदाबहार गीतहरू हाम्रा श्रोताका लागि भनेर। जर्मनी, फ्रान्स, त्यसै गरी बेल्जियम, चीन, भारत, नेपालका विभिन्न स्थानहरूमा उहाँले कन्सर्ट दिइसक्नु भएको छ, हजारौँ स्टेज सो गर्नुभएको छ उहाँले। र त्यसै गरी सङ्गीत महाविद्यालय झोछेमा रङ्गराव कादम्बरी जस्ता गुरुसँग, अम्बर गुरुङसँग उहाँले सङ्गीतको गुरुकुल शिक्षा लिनुभयो। अनि त्यसै गरी उहाँका मिठा गीतहरूका साथै क्यासेट एल्बम पनि त्यस्तै हिट रहेका थिए। पर्खाइको क्षण, त्यस्तै मनको आकाश, माछी मारन जस्ता एल्बमहरू, त्यसै गरी हिउँदे सिमीलाई, स्याङ्जा झरेसी, उड्नलाई रेल छैन, सानी मायालाई जस्ता गीतहरू, विभिन्न एल्बमहरू उहाँका बजारमा आएका थिए। र बृहत राष्ट्रिय गीत सम्मेलनमा 2049 सालमा प्रथम हुनुभयो उहाँ। र त्यसै गरी शुभकामना आधुनिक गीत सम्मेलनदेखि लिएर आधुनिक गीत सम्मेलन रेडियो नेपालमा 2039 साल, अनि अन्तर संस्थान लोकगीत प्रतियोगितामा समेत उहाँ पटक पटक पुरस्कृत हुनुभएको छ। त तिनै व्यक्तित्व र सबभन्दा महत्त्वपूर्ण कुरा यो श्रावण महिनाभरिका लागि आहा स्टार कलाकार सूर्य थुलुङलाई स्वागत गरौँ। सूर्य थुलुङ दाई, welcome to our show. हाम्रो यो कार्यक्रममा हजुरलाई एकदम धेरै धेरै स्वागत छ दाजु।
धन्यवाद छ। आज बडो सुखद दिन पनि परेको छ।
सुखद दिन पनि पर्यो दाई। हो,
कृष्णाष्टमी पनि, अनि तपाईँको जन्मदिन, तपाईँलाई ह्याप्पी बर्थडे, अनि रेडियो आएको पनि भनेपछि म आफै पनि धेरै लकी रहेछु है।
हाम्रो रेडियो आएको पनि धेरै लकी नि दाजु। अब त्यसो त हाम्रो दाजुभाइको जस्तो सम्बन्ध पनि छ, हामी धेरै घुम्यौँ, सँगै खायौँ डुल्यौँ होइन, धेरै रमाइलो पनि गऱ्यौँ।
धेरै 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 धेरै
अनि पहिला पहिला अब कान्तिपुरमा पनि बोल्यौँ। अब आज यसरी रेडियो आहामै प्रत्यक्ष आउनुहुँदा कस्तो लागिरहेछ दाजुलाई?
हजुर, एकदम एकदम खुसी। अब रेडियो आहाले मलाई यो महिनाभरि प्रस्तुत गर्यो होइन, त्यसमा पनि खुसी छु म।
हजुर हजुर हजुर,
अब धेरै वर्ष पछाडि भनौँ न, पहिला हामी खुब घुम्यौँ होइन, सहकार्यहरू गरियो र धेरै पछाडि फेरि लामो चाहिँ भेटघाट भयो हाम्रो, धेरै खुसी लागेको छ।
हो नि हो नि, हजुर, हो भेटघाट भयो, एकदम खुसी लाग्यो दाजु। मैले भने नि अब हजुरसँग यसरी बसेर थुप्रै कार्यहरू गरियो होइन, त त्यो सम्झनामा हामीलाई पुरा महिना पनि दिनुभयो।
हजुर हजुर,
त्यसको सम्झनामा हामी एउटा सोभिनियर, एउटा उपहार हजुरलाई टक्राउँछौँ। यो एउटा उपहार दाजुभाइको उपहार पनि हो। Surya Thulung, renowned music director and vocalist, specialist in traditional Nepalese folk music and patriotic repertoire. यो आहा स्टार कलाकारका रूपमा श्रावण महिनाका लागि यो हजुरले यहाँ राखौँ।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद। हवस् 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 हवस्
र अब यसमा हजुरले बिहान बिहान चिया खानु होला, पानी खानु होला, सुरु हुन्छ।
हवस् हवस्, भोलिदेखि सुरु भइहाल्छ।
अनि दाजु जस्तो नि अब यो श्रावण महिनाभरि आहा स्टार कलाकारका रूपमा रहँदा कस्तो अनुभव गर्नुभयो?
हजुर
मिठा मिठा गीत बजे हजुरका, हजुरले पनि सुन्नुभयो, कस्तो अनुभव गर्नुभयो त?
हजुर, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
होइन,
अब धेरै अहिलेको जमानामा भनौँ न, हाम्रो पुरानो गीतहरू है सुन्नै सकिँदैन, पाइँदैन।
हो नि हो नि हो नि हो नि हो नि, पाइँदैन
र आहा रेडियोले कन्टिन्यू एक महिनासम्म होइन बजायो।
हो नि, बजाएँ नि दाजु, 3 बजीदेखि 4 बजीसम्म, 9देखि 10 बजीसम्म
त्यति बेला चाहिँ मलाई एउटा सुखद अनुभव त्यो पहिलाको विगत स्मरण भयो।
स्मरण भएन दाजु।
अनि त्यसकै अब बडो रमाइलो लाग्यो।
त श्रोता तथा दर्शक, जुन गीतहरू मैले सुनाएँ त्यसको म कोलाज पनि प्रस्तुत गर्छु, तर जुन गीतका लागि तपाईँ बस्नुभयो नि यो आहा स्टार कलाकार होइन, मेरो मन दुख्छ हजुर, कति मिठो गीत छ, राष्ट्रकविप्रति समर्पित पनि गर्नुभयो।
हजुर
यो कुन परिवेशमा राष्ट्रकविले हजुरलाई दिनुभएको थियो र समग्रमा यो गीतको बारेमा अलिकति भनिदिनु न, जुन गीत श्रोताले यो महिनाभरि एक्सक्लुसिभली सुन्नुभयो त्यसको बारेमा अलिकति भनिदिनु न।
हजुर, पहिला एकाडेमीमा हुँदाखेरि उहाँ उपकुलपति हुनुहुन्थ्यो होइन, भन्थ्यो।
हुनुहुन्थ्यो
त्यति बेला उहाँको मालती मङ्गलीहरूमा पनि गाएको थिएँ मैले।
ए हो,
अनि अर्को गीत पनि मैले सङ्गीत गरेको थिएँ। अनि पछि आएर चाहिँ यो गीत चाहिँ वास्तवमा मैले भेटेँ एउटा पत्रिकामा, अनि मैले उहाँलाई नै भेटेर भने त्यो अर्को गीतको सुटिङ पनि थियो।
अँ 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 भन्नुभयो, हजुर,
त्यो अर्को गीत मैले सङ्गीत गरेर त्यसको सुटिङमा माधव घिमिरे आफै खेल्नु भएको छ क्या त्यसमा।
ए हो, अँ अँ
अनि उहाँको घरमा चाहिँ त्यो गीत एक टुक्रा सुन्नाको साह्रै मन पराउनु भयो उहाँले।
अँ
ल गाउनुहोस् यो गीत साह्रो मिठो गर्नुहोस्, लोकलयमा लोकलय छ नि त अलिअलि छ।
हो नि हो नि हो नि, कस्तो राम्रो छ, दसैँ तिहारका कुरा गरिएको छ त्यसमा, एकदमै राम्रो छ।
अनि उहाँले उहाँले चाहिँ यो मैले छुट्टै किसिमले लेखेको गीत हो, यो लेखेको गीत हो। साँच्चै भन्नुपर्दा फुलको थुङ्गा बगेर गयो पानीमा को छेउछाउमा म यसलाई मन पराउने गीत हो भनेर भन्नुभयो, त्यसो भन्नुभयो।
गयो गङ्गाको पानीमा। आहा भन्नुभयो है।
अनि म त फुरुङ्ग भइहालेँ होइन। अनि मैले सुन्नु पाउनु भयो नि, सुन्नु पाउनुभयो।
ए भनेपछि उहाँले सुन्न पाउनुभयो। ए गजब।
अनि त्यस कारणले खुब खुसी हुनुभयो। तर यसलाई चाहिँ मैले एउटा म्युजिक भिडियो बनाउने मेरो रहर थियो उहाँ आफै राखेर, तर त्यो चाहिँ पुरा हुन सकेन है।
सकेन, अब बनाउनु पर्छ होला।
अब बनाउनु पर्ला भन्ने विचार राखेर होइन, भिडियो पनि छ तर अलिकति पहिलाको त्यो अब एचडीमा अहिले चाहिन्छ 4Kमा, त्योमा चाहिँ छैन, तर त्यसलाई पनि यसो एडजस्ट गरेर गर्नु पर्ला।
उहाँको फोटै भयो नि राखेर होइन। हो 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 हो। भनेपछि अब हामी छोटोमा यो गीत सुनाउँ फेरि होइन, छोटोमा सुनाउँ, अलिकति एक लाइन गाउनु दाजु।
हजुर, आज त पुरै स्वर खतम छ त मेरो।
हो, त्यसो भए गीतैमा सुनौ, गीतैमा सुनाऊ।
गीतैमा सुन। हजुर,
ल ठिक छ, त म गीतैमा सुनाउँछु किनभने यो स्टोरी भनिहाल्नुभयो श्रोता दर्शक वरिष्ठ गायक सूर्य थुलुङले। त्यसपछि म उहाँको कोलाज पनि लिएर आउनेछु किनभने यो गीत हामीलाई विशेष गरेर उहाँले दिनुभएको यो गीत एकपटक स्मरण पनि गराउँछ राष्ट्रकवि माधव घिमिरेको हामी सबैलाई, र एक प्रकारको उहाँप्रति श्रद्धाञ्जली पनि हो यो गीत। त अहिलेको लागि यो गीत इन्जोय गरौँ, त्यसपछि म कोलाज लिएर आउनेछु। कार्यक्रम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, रामराज्य जस्तो हुन्थ्यो यति इच्छा पुगे, यो निकै नै मिठो गीत हामीले सुनायौँ र यो महिनाभरि यही गीतका लागि भने आहा स्टार कलाकार रहनुभयो वरिष्ठ गायक तथा सङ्गीतकार सूर्य थुलुङ। र अब भने जस्तो हामीले अब भने पालो भएको छ, हामीले एउटा कोलाज पनि तयार पारेका छौँ दाइ, कोलाज पनि सुनाउँछौँ। त्यो कोलाजभन्दा अगाडि मैले एउटा कुरा यहाँलाई सोध्नुपर्ने बेला भएको छ। जस्तो अघि नै मैले पनि जानकारी दिएँ मिठा मिठा गीतहरूको बारेमा दाइ। जस्तो केही समय अगाडि हामीले महान स्रष्टा नेपाली यो लेकाली समूहका होइन गायक गीतकार सङ्गीतकार गणेश रसिकलाई गुमायौँ होइन। अब उहाँकै गीतबाट तपाईँको साङ्गीतिक करियर सुरु भयो होइन, पहिलो रेकर्डेड गीत नै मिठो थियो यो नेपाली थिटो होइन। यो गीत कस्तो परिवेशमा उहाँले तपाईँलाई दिनुभयो, विश्वास गर्नुभयो, जबकि उहाँ आफै एकदमै राम्रो गायक होइन, एकदम गीतकार सङ्गीतकार होइन, कसरी सम्झिनुहुन्छ उहाँको योगदानलाई? एकदम ताजा कुरा भएकोले मैले हजुरलाई यो सोधिहालेँ, त्यसपछि म हजुरका यो नेपाली ठिटो सहितका मिठा गीतको कोला सुनाउँछु।
हजुर,
यो कुरा बुझौँ न पहिला।
यो खासमा चाहिँ भन्नुपर्दाखेरि काठमाडौँ आएर पहिलोचोटि मलाई रेडियो नेपाल टेकाउने उहाँ नै हुनुहुन्थ्यो।
गणेश रसिक, ओहो,
उहाँले चाहिँ लगेर चाहिँ मेरो भोइस टेस्ट गराउनु भएको थियो। अनि त्यति बेलादेखि नै चाहिँ त्यति बेला उहाँको राष्ट्रगीतहरू निकै चलेको थियो है,
चलेको थियो, इभन हट्ने होइन लेख्ने मान्छे।
धेरै नै चलेको थियो। अनि दाइ म एउटा गीत गाउनु पऱ्यो भनेर चाहिँ नि मैले उहाँसँग अनुरोध गरेँ।
ए
गरेपछि ल एउटा छान नि त कुनै एउटा भनेर यो गीत चाहिँ मलाई बेस्ट लाग्यो है, बेस्ट लाग्यो।
हजुर,
अनि यो गीत चाहिँ खासमा चाहिँ बाल मन्दिरको लागि त्यहाँ प्रोग्राम हुन्थ्यो, त्यसको लागि चाहिँ उहाँले लेख्नु भएको गीत रहेछ यो। अनि त्यसपछि एउटा बाल मन्दिरमा गाइसकेको गीत चाहिँ हो, स्टेजमा चाहिँ राम्रो लाग्छ भने गाउँ न त भनेर भन्नुपछि पहिले यो गीत गरेको।
ए भनेपछि हजुरलाई ज्यादै माया गर्नुहुँदो रहेछ एकदम होइन?
होइन, उहाँले माया मात्रैले पुग्दैन, उहाँले मेरो साङ्गीतिक करियरमा धेरै ठुलो मलाई एक किसिम यो क्षेत्रमा उभाउने उहाँ हुनुहुन्छ त्यति बेला।
होइन एउटा
अनि सबैसँग चिना परिचय, मैले पहिलोचोटि चिनेको मान्छे नै उहाँ भनेपछि विचार गर्नुहोस् न होइन।
हो त नि, हो त नि।
तर सही मान्छे चाहिँ मैले भेटेँ।
सही मान्छे चिन्नुभयो, सही मान्छे चिन्दा त्यस्तो हुन्छ।
अनि उहाँ पनि थुलुङ्गै हुनुहुँदो रहेछ, म पनि थुलुङ्गै होइन।
ए
त्यो हिसाबले हामी त गणेश रसिक मात्रै भनेर चाहिँ आउँथ्यौँ।
भन्थ्यौँ।
अनि त्यस कारणले गर्दाखेरि पछि आएर चाहिँ पूर्वेलीमा, हामी पूर्वेलीमा पनि थिएँ म।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ पूर्वेली पालुवा भनेर चाहिँ म र एकराज राईलाई थियौँ।
ए अँ अँ
अनि धेरै पूर्वेलीको प्रोग्रामहरू पनि काठमाडौँमा गऱ्यौँ हामीले त्यति बेला।
अँ अँ
अनि विभिन्न पत्र पत्रिकाको लागि, सङ्घ संस्थाको लागि सहयोगहरू त धेरै गरियो, धेरै धेरै त्यति बेला गर्यो त्यस्तो।
धेरै गर्नु, सँगै सहकार्य गर्नुभयो। अनि यो इलाम, अब उहाँ पनि त इलामको पर्नुभयो, तपाईँ पनि इलामको पर्नुभयो होइन।
हजुर।
इलामका धेरै स्रष्टाहरू छन् क्या, जस्तो सम्झिने हो भने होइन, अब कुबेर राईदेखि लिएर यता मानसिंह थुनुङहरू, त्यसमाथि गएर हाम्रो रोशन गुरुङदेखि लिएर अहिले पछिल्ला यम बराल होइन, धेरै राम्रा राम्रा कलाकारहरू होइन थुप्रै छन्।
मानसिंह थुलुङ हुनुहुन्छ, यम बराल, राम्रो राम्रो, हजुर, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
र गणेश पराजुलीसम्म, गणेश पराजुली अब हजुरपछि ऊ बन्दै हुनुहुन्छ आहा स्टार कलाकार, उहाँहरू दुईजना दम्पति नै, गणेश पराजुली यशोदा पराजुली, त्यो पनि जानकारी दिइहालौँ हाम्रा श्रोता दर्शकलाई।
हो हो हो, हजुर, ए ए राम्रो राम्रो, हजुर।
अहिले कतिको इलामबाट आइरहेका छन्, यो प्रभाव जुन छोड्नु भएको थियो नि, पछिल्ला जेनेरेसनहरूले कसरी यसलाई अनुकरण गरिरहेका छन्, कसरी आइरहेछन् इलामेली स्रष्टाहरू भन्दैछु म।
इलामेलीहरू जति पनि अहिले हुनु चाहिँ यो कम्पिटिसनहरू छ नि, नेपाल आइडलहरू यता पनि आएर जति भाग लिए साह्रै प्रभावशाली पुरस्कृत कतिजना हुनुभयो होइन।
हो, आइडलहरू,
अहिले नयाँ नयाँ आउँदैछ, धेरै धेरै छ हाम्रो इलाममा आउनु लाग्नु भएको अझै छ र आइसकेको नि भनौँ होइन। त्यति बेला चाहिँ जियोस म्युजिकको प्रभाव चाहिँ इलाममा निकै नै छ भन्नु पऱ्यो।
त्यही त,
जति आउँदैछ प्रतिभाहरू पनि राम्रो आउँदैछ भनेपछि उहाँहरू पनि सिकेर आउनु भएको छ होइन। हाम्रो बेला जस्तो थिएन नि त, हाम्रो बेलामा त म्युजिकको स्कुलै थिएन, काठमाडौँमा आउनु पर्थ्यो हो, त्यस्तो थियो।
हो नि, आउनु पर्थ्यो। तपाईँले त अब अमर गुरुङहरूसँग सिक्नु अवसर पाउनुभयो त्यतिखेर होइन।
हजुर, हो
भनेपछि अहिले नयाँ जेनेरेसनका लागि राम्रो छ होइन, स्कोप राम्रो छ।
हो, एकदमै एकदमै राम्रो, एकदम राम्रो छ।
यो रियालिटी सोहरू पनि खुल्याएको छ, के भन्नुहुन्छ यस्तो रियालिटी सोका बारेमा?
धेरै छ, ठिक छ, मलाई खुसी लाग्छ। तर एक दुईवटा कुराहरू त्यो भोटिङहरूको कुरा छ नि हो, त्यसले चाहिँ कतिवटा अलिकति मन नपर्ने क्या त्यो भोटिङको विषय होइन। उसको गायन क्षमता छँदा छँदै पनि भोटिङले कहिलेकाहीँ हार्नुपर्छ है, त्यो एउटा चाहिँ मलाई त्यो अब पहिला चाहिँ भन्ने नै हो भने गणेश रसिक दाईको धेरै उहाँप्रति एकदम नतमस्तक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु म।
हो, त्यो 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 लकमा आधारित हुन्छ।
रेडियो पहिला नेपालमा पहिलोचोटि प्रतिभाको खोजी सुरु गरेको उहाँले हो, रियालिटी सो त्यो चाहिँ
हो, प्रतिभाको खोजी रियालिटी सो उहाँले नि, त्यतिखेर शम्भुजित बास्कोटाहरू पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ त्यसको इनिसिएट गर्नुभयो।
त्यति बेला चाहिँ त्यो सुरु गर्नुभयो र त्यति बेला चाहिँ म पनि आउँछु भन्दा रसिक दाइले चाहिँ दिनुभयो। त्यति एकाडेमीमा म त प्रोफेसनल कलाकार भएर काम गरिसकेको थिएँ। अनि त्यस कारणले म त्यो प्रतिभाको खोजीमा पनि अतिथि कलाकार भएर 2-3 वटा गीत गाएको थिएँ मैले पहिलो पहिलो सोमा।
गजब
त्यो फोटो पनि अझै छँदैछ, ऐतिहासिक।
छ है। तिनै कुरालाई स्मरण गर्दै मागी मिठो खाँदैन चोरी राम्रो लाउँदैनदेखि तपाईँको सुरुको गीतै त्यही भइदियो, कस्तो फलिफाप भयो, धेरै कुरा आज हामीले स्मरण गर्न पनि पायौँ।
हजुर
त्यहाँदेखि पछिका गीतहरूको सदाबहार गीतहरूको मैले कोलाज तयार पारेको छु होइन, यो सुनाउँ श्रोता दर्शकलाई र त्यसपछि हामी फर्केर फेरि आउँछौँ एउटा न्युज ब्रेकपछि।
हजुर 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 हजुर, हुन्छ, हस् हस्।
त श्रोता तथा दर्शक, हामीले कुरा सुनिहाल्यौँ मागी मिठो खाँदैनबाट। अब हामी उहाँका सदाबहार गीतको एउटा कोलाज, एउटा झलक यहाँ प्रस्तुत गर्छौँ र त्यो झलकपछि हामी फर्केर पुनः आउनेछौँ। त मैले भनिहालेँ आज यो महिनाका लागि, श्रावण महिनाका लागि आहा स्टार कलाकारका रूपमा रहनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार सूर्य थुलुङ हुनुहुन्छ। उहाँसँगको कुराकानी रोचक हुने तर्खरमा छ र जो जति पनि हामीलाई शुभकामना दिनुभएको छ, पौड्याल एमपिजी लगायतका साथीहरू जो हामीलाई पूर्वाञ्चलबाट ज्यादै माया गर्नुहुन्छ, उहाँहरू सबैलाई अनिता जोशीदेखि लिएर हाम्रो देवेन किशोर अन्जान, त्यसै गरी सौरभ केसीदेखि लिएर उमेश रेग्मी, उहाँहरू सबैले रेडियो आहाको वार्षिक उत्सवको धेरै धेरै शुभकामना दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिँदै लागौँ वरिष्ठ विशिष्ट गायक तथा सङ्गीतकार सूर्य थुलुङको यो कोलाज सुन्नतर्फ। दर्शकलाई मैले भनिसकेको छु, मागी मिठो खाँदैन, यो नेपाली छिटोदेखि लिएर बादलको दरबारमा साह्रै पार्यो आज मलाईदेखि लिएर अधुरो रह्यो गोधुलीमा बोल्न लाज लाग्छसम्मका गीतहरू सुनौ यो कोलाज।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। आहा रेडियो भोइसमा हामीले यो ब्रेकभन्दा अगाडि वरिष्ठ गायक तथा सङ्गीतकार सूर्य थुलुङद्वारा गाइएका गीतहरूको कोलाज पनि सुनायौँ र रमाइलो कुराकानी आज जारी छ र आज हामीसँग विराजमान हुनुहुन्छ तिनै व्यक्तित्व जो आहा स्टार कलाकार रहनुभयो यो श्रावण महिनाभरि र आजको विशेष दिनमा भगवान् श्रीकृष्ण जन्माष्टमीको यो अवसरमा पाल्नु भएको छ। रेडियो आहाको चौथो वार्षिक उत्सवका दिनमा पाल्नु भएको छ। म उहाँलाई पुनः स्वागत गर्छु। पुनः स्वागत छ दाजु यो कार्यक्रममा। अब आज हामीले धेरै राम्रा राम्रा गीतहरू पनि सुनायौँ होइन, जस्तो अब धेरै मिठा मिठा कुराकानी पनि गऱ्यौँ। अब जस्तो कुराकानीको क्रममा नि जस्तो अहिले जुन मैले योभन्दा अगाडि कोलाज सुनाएको थिएँ हजुरलाई, जस्तो यसमा पुराना पुराना गीत पनि गाउनु भएको छ होइन।
हजुर हजुर।
अब त्यो बेलादेखि गाउनुभएको करिब अब भन्नु न 5 दशक निरन्तर यहाँले नेपाली साङ्गीतिक क्षेत्रमा सेवा गर्नुभयो। त्यतिखेरका गीतहरू, त्यतिखेरको गीतको शैली, स्तर, प्रविधि र आज आएर कति धेरै परिवर्तन भएको पाउनु भएको छ क्या? जस्तो कुन राम्रो, पहिलाका राम्रो कि अहिलेको राम्रो कि? हुन त अब अहिले त अब भाइरल पनि चलिरहेछ, के भन्नुहुन्छ?
म त के भनौँ अब यो कुरोमा धेरै आकाश पातालको फरक छ है। अब त्यति बेला चाहिँ अब खासै गीतलाई बेचिँदैन थियो होइन, यसरी नै भनौँ न। अनि त्यस कारणले गर्दाखेरि सबैले एउटा सङ्गीतको लागि गीतहरू गाउँथे र त्यो गर्दाखेरि पनि रेडियोले चाहिँ एउटा बोर्ड राखेको थियो, त्यहाँ राखेर चाहिँ नै गीत पहिला बुझाउनु पर्थ्यो, सङ्गीत सुनाउनु पर्थ्यो होइन। अनि पास गरेपछि मात्रै गर्नु भन्थ्यो।
पछि मात्रै होइन,
एकजनाले गीत डेट पाउने 6 महिनामा एउटा गीत गर्नु पाइन्थ्यो, किनभने थुप्रै थियो मान्छेहरू होइन, त्यस्तो थियो।
त्यही त।
अनि त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब एउटा गीत रेकर्ड गर्नु पस्यो भने सबैको मन एक ढिको हुन्थ्यो क्या, बसेर चाहिँ अब त्यहीँ नै प्र्याक्टिस गरिन्थ्यो। अहिले जस्तो कम्प्युटरमा एरेन्ज गर्ने तरिका थिएन होइन।
एनालग टाइपको थियो, अझ बिग्रियो भने फेरि गाउनु पर्ने होइन।
ती नै पहिला नै अब सङ्गीत गर्नुपर्ने, अनि सट्ट बजाउनेहरूलाई चाहिँ सट्ट राख्यो, म्युजिसियनहरू हुनुहुन्थ्यो। अन्त उहाँहरूले चाहिँ ती नै पिसहरू सिकेर चाहिँ त्यसलाई अझै मिठो बनाएर बजाउने प्रयासहरू गर्नुहुन्थ्यो। अनि त्यस्तो त्यति बेलाको प्रविधि थियो। रेड नेपालले दिनमा 2टा रेकर्ड गर्थ्यो गीतहरू, एउटा लोकगीत एउटा आधुनिक गीत। अनि प्रत्येक शनिबार नयाँ गीतलाई चाहिँ रिलिज गर्ने चलन थियो। अनि त्यो गीतलाई चाहिँ 15 दिनसम्म चाहिँ कन्टिन्यू बजाउनु पर्छ है भन्ने एउटा नीति थियो। अन्त रेड नेपालले चाहिँ 15 दिनसम्म नयाँ गीत बजाउँथ्यो, जो चाहिँ लोकप्रिय हुनुहुन्थ्यो त्यति बेला भइसक्थ्यो।
भइसक्थ्यो उसले म
त्यस्तो त्यो चलन थियो। तर अहिलेको जस्तो चाहिँ थिएन।
अहिलेको जस्तो थिएन,
अहिले चाहिँ व्यापक नै अब के के भन्नु अब त्यो होइन, आफ्नो गीत बोकेको छ, कुदेको छ, छैन।
सेन्सरसिप छैन, जे गाइदिए पनि भयो।
अब टिकटकहरू कतिवटा त खोल्दाखेरि विचार गरेर खोल्नुपर्छ हेर्नुहोस् होइन, गीतहरू त्यति छाडा भएर गयो क्या।
त्यही त, छाडा पनि भए।
त्यो छाडा हुँदा चाहिँ छिटो चिन्दो रहेछ मान्छेले, त्यो त्यसको लागि पनि गर्दो रहेछ। त्यस्तो त्यस्तो एउटा जमाना आयो भनौँ न अहिले होइन। तर हाम्रो बेला चाहिँ लाज हुन्थ्यो त्यस्तो कुरा गर्नलाई। अब त्यस कारणले सभ्य
अब त भाइरल भयो भने प्रधानमन्त्रीबाट पनि धन्यवाद आउँछ होइन।
त्यही त, त्यस्तो छ, त्यस्तो छ, धेरै फरक, धेरै फरक, धेरै फरक।
भनेपछि हजुर
प्रविधि त कहाँ कहाँ फरक।
अब त हुँदा हुँदा एआई मिक्स भएर ट्युनर मिक्स भएर पनि जस्ताले पनि गाउन सक्ने भइहाल्यो नि,
र बनाइदेऊ गीत भन्यो भने तपाईँ के अरे च्याट जिपिटी तपाईँलाई पुरा एरेन्ज गरेर दिन्छ, गीत लेखेर पनि दिन्छ।
च्याट जिपिटीबाट एआईबाट लेखेर पनि दिन्छ।
अनि त्यस्तो छ अब जमाना चाहिँ। अब कुन चाहिँ सक्कली कुन नक्कली हो केही बुझ्न सकिँदैन त्यस्तो जमाना।
होइन, मैले यो कुरा किन सोध्दैछु भने नि दाइ, जस्तो तपाईँले सङ्गीतका गुरुहरू होइन, रङ्गराव कादम्बरी जस्ता अम्बर गुरुङसँग सिकेर आउनुभयो, तपाईँले बिचमा के भन्दाखेरि एउटा प्रशिक्षण संस्था पनि थियो नि एउटा, त्यहाँ पनि गएर सिक्नुभयो, झोसे कि कता थियो होइन, झोसेमा थियो, सङ्गीत महाविद्यालयमा, त्यही त, त्यही एउटै मात्र थियो।
हजुर। जो चाहिँ सङ्गीत महाविद्यालय त्यही एउटै मात्रै थियो काठमाडौँमा।
कति सिक्नुभयो त्यहाँ?
त्यहाँ मैले 3 वर्ष 3 वर्ष सिकेँ।
3 वर्ष सिक्नुभयो। अनि अमर गुरुङसँग?
अमर गुरुङसँग चाहिँ अब त्यो एकाडेमीकै म कलाकार भएँ।
हो।
उहाँको सामिप्यमा आफूले नजाने कुराहरू।
अनि रङ्गराव कादम्बरी?
हजुर,
रङ्गराव कादम्बरीसँग कति सिक्नुभयो?
3 वर्ष, 3 वर्ष।
3 वर्ष। अब त्यो सिरियसनेस थियो। अहिलेका जस्तो मैले के सोध्न खोजेको भने एउटा सङ्गीतमा पर्फेक्ट भएर आउन दाइ कति साधना चाहिन्छ, कति सिक्नुपर्छ, कति ज्ञान चाहिन्छ, के भन्नुहुन्छ?
सङ्गीतमा सिकेर सकिँदैन, एउटा महासागर हो।
महासागर हो, तर बेसिक ज्ञानहरूका लागि त सङ्गीतको साधना त गर्नु पर्यो।
हो, जति हजुर अवश्य। सबभन्दा पहिला चाहिँ सुर र ताल चाहिँ मुख्य कुरो, त्यसमा गाउने हुनु पर्यो। अनि अरू अरू पछि त अब सङ्गीतको साधनाहरू भिन्दै भिन्दै रागको भिन्दै भिन्दै छ होइन, भिन्दै भिन्दै स्केलको भिन्दै छ, त्यो सिक्नु पर्यो। सकेर सकिँदैन भन्नु पर्यो, म चाहिँ त्यसो भन्छु।
विशाल समुद्र छ होइन?
विशाल समुद्र।
जस्तो अहिले त कतिपय त भनौँ न टेबले सङ्गीतकार छन् होइन, टेबले गायक पनि छन्, त्यसरी पनि आएका छन्। सृजना सबैको एक्सेप्ट गर्नुपर्छ, त्यो ठिक हो। तर जसरी अघि नै रियालिटी सोको कुरा पनि भएको थियो नि त, रियालिटी सोमा जितेर पनि आउने, हराउने, अनि यो टिकिरहनको लागि त साधना ज्ञान त चाहिने होला नि त, होइन र?
चाहिन्छ नि, चाहियो त। अब त्यो बजारमा बिकिहालौँ होइन, चलिहालौँ, त्यस्तो विचार चाहिँ लिनुहुन्न कलाकारहरूले।
चाँडो चलिहालौँ।
राम्रो सिर्जना गरौँ, बरु ढिलै होस् होइन, राम्रो समाजलाई एउटा सन्देश जाओस् भन्ने चाहिँ खालको सिर्जनाहरू भएन राम्रो लाग्छ मलाई, राम्रो हुन्थ्यो भन्छु म।
हो। अब जस्तो तपाईँको भेराइटी हेर्दाखेरि एकातिर लोकको छ चुई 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 गर्ने जुत्ता माछी मारन, अर्कोतिर तपाईँको राष्ट्रिय गीतका भावहरू पनि छन् होइन?
हजुर हजुर।
अहिले त्यस्ता गीतहरू त प्राय आउँदैनन्। जस्तो हेर्नु न, यी माछी मारन, चुई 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 गर्ने जुत्ता होइन, यस्ता यस्ता रमाइला अहिले त दोहोरीले पनि प्रभाव त पारेको छ होइन? जस्तो यस्ता कम्पोजिसन त्यो त्यतिखेरका क्या, जस्तो लेकालीसम्म गणेश रसिक दाईकै कुरा गरौँ न, गणेश रसिक दाईका गीतहरू कस्ता हुन्थे अब चाहिँ होइन, ए भेडा बाख्रादेखि लिएर कुखुरी कहाँ होइन, रातो भाले कुवा कुवादेखि लिएर नखेल्नु जुवा र तास, कस्तो मजाका गीतहरू हुन्थ्यो नि त्यतिखेर भन्नु न।
युनिक युनिक। नखेल्नु जुवा र तास।
तपाईँले नै गाउनुभएका कति राम्रा लोकगीतहरू छन्, अहिले त त्यस्ता सुनिँदैन नि फेरि।
छ छ। हेर्नुहोस्, यसको खास कारण के छ भने मान्छेले चाहिँ लोकगीत चाहिँ कोठामा बसेर बनाउन थाले। सबभन्दा ठुलो, सबैभन्दा सङ्कलन गर्नुपर्छ, लोकको माझ जानु पर्यो।
हो, लोकगीत भने त सङ्कलन हो
अनि त्यहाँ गाइएको गीतहरू हुन्छ नि, लोकभित्र नै लोकप्रिय भएर बसेको गीतहरू गाउँघरमा, त्यो गीतहरू लिएर आएर सङ्कलन भनेर रेडियो नेपालमा आउँथ्यो।
गाउँघरमै
म रेडियो नेपालमा धेरै वर्ष काम गरेको हुनाले लोकगीत विभागमै गरेँ म।
गर्नु भने एक दशकै गर्नु भने होइन।
त्यति बेला चाहिँ हामीले खुब हेर्थ्यौँ, अब कसैको लयसँग कसैलाई मिलेको छैन रेकर्डै गर्थेन हामी। अन्त युनिक त्यति बेला गीतहरू युनिक छ नि त, अहिले जति पनि लोकगीतहरू युनिक छ नि।
एकदमै युनिक छ नि, अहिलेसम्म सदाबहार छ। तपाईँको माछी मारन चुई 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 गर्ने जुत्ता त्यस्तो गीत खोइ त।
अनि त्यस्तो हुन्थ्यो, पटक्कै मिल्ने दिइन्थेन होइन। र राम्रो चिज चाहिँ रेडियो नेपालले रेकर्ड गर्थ्यो त्यति बेला होइन। अनि त्यो गीतहरू चाहिँ युनिक भयो। अहिले चाहिँ म के देख्छु भने भल्ग्यारिटी त छँदैछ होइन, छाडापन त छँदैछ, दुःखै गरेन क्या। कसैको पुच्छर टाउकोतिर जोडिदिएको छ, कसैको टाउको पुच्छरतिर जोडिदिएको छ। सुन्यो भने सुन्यो सुनौँ लाग्छ सब पनि छ नि, सुन्यो सुन्यो जस्तो लाग्छ, तर युनिक छैन।
होइन दाइ, एउटा कुरा नि, तपाईँ रेडियो नेपालमा काम गर्नुभयो, प्रज्ञा भवनमा नि काम गर्नुभयो, 165वटा बाजा छन्, 142 जनजातिका 124वटा भाषा छन्।
हजुर।
अब यो अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानतिर कतिको जानुहुन्छ? अहिले त छुट्टिया छ नि त, कति जानुहुन्छ कि जानुहुन्न?
म जान्न उहाँ। अहिले पहिला अमर दाई हुँदा चाहिँ म जान्थेँ। अमर दाई हुँदा चाहिँ मलाई नि बोलाइरहनुहुन्थ्यो, के कार्यक्रमहरूमा नि छुटाउनुहुन्थेन। अनि भेटघाट अहिले चाहिँ गएको छैन म, धेरै भयो।
होइन, तपाईँले भन्नुभएको दायित्व त राज्यको पनि हो नि, होइन र? जस्तो हो यो सबै छुट्नुमा त अब उसले त त्यत्रा भाषाभाषीहरूलाई समन्वय गर्ने, जस्तो तपाईँले भन्नुभयो नि बाहिर गएर सङ्कलन गरेर ल्याउनुपर्छ, त्यो कुराको दायित्व बोध गराइदिने काम त सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको हो, गाउँ गाउँमा गइदिने अथवा गरिदिने भनिदिने।
हजुर हजुर। अनि हो,
अब उसले पनि केही नगरेपछि त केही नै नहुने भयो त।
त्यही त भयो त। अब फेरि अरूको कुरा काटे जस्तो हुन्छ है, के भन्नु अब सङ्घीय प्रतिष्ठानको कुराहरू
राजनीतिकरण भयो भनिन्छ, भयो भनिन्छ, दाइले भएकै छ है।
भएकै छ नि, भएकै छ नि।
अब म एकाडेमीमा कलाकार हुँदाखेरि त्यति बेला प्राज्ञहरूको अगाडि उभिनु डर लाग्थ्यो हामीलाई।
हो त नि।
गणेश बाङदेल हुनुहुन्थ्यो, भूपी शेरचन हुनुहुन्थ्यो, विजय मल्ल हुनुहुन्थ्यो, पारिजात हुनुहुन्थ्यो, बालकृष्ण शर्मा हुनुहुन्थ्यो, दिग्गज दिग्गज होइन, दिग्गज हुनुहुन्थ्यो।
दिग्गज दिग्गज अहिले
अहिले अब
भनी साध्य छैन।
अहिले कोही कोही साथीहरू राम्रै परेको छ, तर चाहिँ नि धेरै राजनीतिकरण चाहिँ भएको छ। तर प्राज्ञ भन्ने कुरा चाहिँ राजनीतिकरण हुनै नहुने कुरा हो, होइन र?
हो नि।
त्यस्तो हो।
अब अहिले तपाईँले आफै भन्दै हुनुहुन्छ एउटा ग्याप छ त्यो नेपाली लोकगीत सङ्गीतको होइन, अहिले मनपरी छाडा आएका छन्, यो किन भन्दा कुनै नियन्त्रण भएन।
छैन नि अन्त मैले यो कुरो अमर दाईलाई मैले उठाएको थिएँ पहिला। अब एउटा दिग्गज सङ्गीतकार नि त उहाँ त होइन, उहाँ गीतकार पनि हो, गायक पनि हो।
हो नि, उहाँले त स्थापितै गर्नु भने त्यो ठाउँ।
अनि मैले अब यहाँ आउनु भएको छ तपाईँ जस्तो मान्छे होइन, त्यो एउटा कलाकारलाई छिरेर जाने एउटा गेट चाहिँ राख्नुपर्छ। दाइ होइन गरौँला गरौँला भन्नुहुन्थ्यो, पछि उहाँको उयो पनि सिधै बितिहाल्नुभयो, त्यो काम पनि भएन, कुरै भएन,
उहाँ बितिहाल्नुभयो, त्यसपछि उहाँपछि अरूले गर्ने कुरै भएन, गरेनन् पनि, कुदाकुद।
यत्तिकै छाडा कुदाकुद छ अहिले। त्यस्तो छ।
होइन, एकदम ठिक कुरा गर्नुभयो दाजु। जस्तो मैले किन यो जोड्दैछु भने त्यतिखेर हेर्नुहोस् है, गीती नाटक हुन्थ्यो, ब्याले अपेरा हुन्थ्यो उहाँका पालामा। यो दार्जिलिङसँगको सेतु पनि एकदमै गाँसिएको थियो होइन, दार्जिलिङका स्रष्टाहरू पनि आउँथे।
हो
अहिले त हेर्नुहोस् त यो पनि करिब करिब हुन त अब दार्जिलिङतिरबाट गीतहरू त आएका होलान्, अहिले त अब युट्युबतिर यताउता पनि छ देखिन्छ, अलिक बृहत त भएको छ सङ्गीतको क्षेत्र, तर ऐक्यबद्धता र त्यो एक प्रकारको कलाकारको मेलमिलापमा ग्याप आएको देख्नुहुन्न?
धेरै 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 ठुलो, धेरै ठुलो, धेरै ठुलो हो नि त।
धेरै ठुलो। यो त नेतृत्वले गर्ने रहेछ नि त होइन?
त्यति बेला त्यस्तो थियो है।
तपाईँले अघि नै भन्नुभयो नि मालती मङ्गलमा मैले गाएँ, अब त्यस्ता गीती नाटकहरू कहिले बन्ने?
के भन्नु अहिले कुरै छैन त्यो। एउटा गीति नाटक बन्नलाई ठुलो फिल्मभन्दा ठुलो लगानी गर्नुपर्छ होइन, गीतै गीतले सिद्ध्याउनु पर्यो होइन, गाह्रो छ नि।
होइन, हामी त झन् माझिनु पर्ने क्या, झन् त्यस्ता गीती नाटकहरू परिष्कृत भएर जानुपर्ने। केले गर्दा यस्तो हामी हरायौँ जस्तो लाग्छ? त्यही नेतृत्व नै होला है।
नेतृत्व एकदम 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 यो क्षेत्रलाई मनै दिएन राजनीतिज्ञहरूले भनौँ न होइन, केही दिएन।
प्राथमिकतै दिएनन्।
अब छ गहना भनेका छन् होइन, बेलामा प्रयोग गर्नु पाएकै छ होइन।
राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा हुन्थ्यो हेर्नुहोस् होइन।
हो नि, त्यस्तो छ, मतलबै छैन।
त्यही त, तपाईँको पालामा तपाईँले काम गर्दा त प्रज्ञा भवनमा राम्रो सङ्गत पाउनुभयो नि त, रेडियो नेपालमा प्रज्ञा भवनमा होइन, त्यो त भाग्यवश तपाईँले राम्रो व्यक्तिहरूसँग काम गर्न पाउनुभयो।
एकदम हो, राम्रो राम्रो हो हो नि। म त कहिले काहीँ भाग्यमानी पनि ठान्छु कि आफूलाई। अब रत्नदास प्रकाशसँग पनि मैले डुएट गीत गाएको छु हेर्नु, कहिलेको गायक हुनुहुन्छ नि होइन।
हो, अनि बाफ्रे बाफ्रे,
धर्मराज थापासँग गाएको छु सहकार्य रेडियोमा। त्यो एउटा चाहिँ जङ्सन थियो कि त्यसलाई विश्वभरि भएको जहाँ भए पनि कलाकारहरू त्यहाँ जसरी पनि आइपुग्थे, अन्य देख्न पाइन्थ्यो। अहिले छैन, त्यो छैन नि, छैन।
अहिले छैन, त्यही त जमघटै छैन।
हेर्दा अब तपाईँ कुनै ठाउँ पस्नुभयो भने चिनेकोलाई नि एकपल्ट हाई हेलो पनि गर्दैन, त्यस्तो जमाना छ, त्यस्तो जमाना छ हो नि।
हुन त अब गर्दै त्यही त गरेको छु, मैले गरेको छु, एकदम ठिक भन्नुभयो।
बिच तपाईँले अनुभव गर्नुभएको छ? हो, त्यस्तो छ।
अब म यो भनेर हिँड्छन् नयाँ बनाउँदा होइन, यसो सूर्य दाई आउनुभयो, अब दाजु के छ गीत सङ्गीतको हालखबर भन्ने कुराहरू हुन्छ, त्यो पनि छैन अहिले जेनेरेसन।
होइन, छैन। मैले चाहिँ त्यस्तो अनुभव गरेको छु। पहिला त हामी त हाम्रो सिनियरहरूसँग कति नतमस्तक हुन्थ्यो, कति मजाको एउटा रिलेसन रहन्थ्यो।
अनि ल हेर्नुहोस्, अनि पो राम्रो थियो त सङ्गीत पनि।
आफू नजिक गए पो हुन्छ त, एउटा केही न केही त सम्बन्ध त रहन्छ नि त नयाँ पुरानोको, त्यो रहेन अब।
होइन, गीत सङ्गीतको संस्थाहरू त खुल्या छन् हेर्नु, अलिअलि यसो गीतकार सङ्घ भनेको छ, सङ्गीतकार सङ्घ भनेको छ, त्यो त तपाईँले सुन्नुभयो होला, कहिलेकाहीँ प्रस्तोता सङ्घ पनि भनेको छ। तर ऐक्यबद्धता, मेलमिलाप, सबैलाई समेटौँ भन्ने भावना अझै पनि
छैन छैन छैन।
परिष्कृत भएर गएको छैन।
अहिले झन् टुक्रा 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 सङ्घ संस्थाहरू छ है, आफ्नो आफ्नो हिसाबले आफू आफूले गरेको छ।
छ।
अन्त त्यो एउटा जुन चाहिँ ढिक्का हुन्छ नि, त्यो नै भएन क्या अहिले।
होइन, एकदम ठिक कुरा गर्नुभयो। त्यसो भए आजको दिनमा नि दाइ, जस्तो रोयल्टीको कुरा गर्दा तपाईँले यति धेरै गीत गाउनुभयो होइन, विभिन्न संस्थाहरू छन्, रोयल्टी सङ्कलन समाज भनेर पनि खुलेका छन्, के यिनीहरूबाट रोयल्टी आउँछ तपाईँलाई?
आउँदैन आउँदैन। बरु चोरेर चाहिँ मेरो गीतहरू सबै, मेरो कुनै गीतहरू जस्तो बादलको दरबार पनि कसले अपलोड गरेको छ, फोटो एउटा राखिदिएको छ, झुम्रो राखिदिएको छ।
हजुर।
यो नेपाली ठिटो अब दोस्रोपल्ट पनि गाएँ नि त, यो अहिले बस्ने चाहिँ दोस्रोपल्ट गएको है।
हो नि, गाउनु भएको छ, दोस्रो पटक आएको हो यो।
पहिलाकोमा र दोस्रोचोटि गएर चाहिँ नेपाल टेलिभिजनले चाहिँ मेरो 3टा गीत सुटिङ गरिदिएको थियो। अब त्यो चाहिँ कहाँबाट लगेर अर्को ठाउँबाट अपलोड भएको छ। अहिले आफूलाई त्यो गीत चलाउनु खोज्यो भने म आफै त तेरो अधिकार छैन भन्छ, त्यो साह्रै पारे भयो।
अनि तर बौद्धिक इन्टेलेक्चुअल प्रपर्टी छ, यो दुनियाँ छ, यिनीहरूमा पनि तपाईँहरूले के पहल गर्नुहुन्न?
पल खोइ त अब त्यो एउटा छ,
प्रतिलिपि अधिकार रजिस्ट्रार
उनीहरूले पनि हेर्नु पऱ्यो नि त यो कुरो, होइन र? त्यो अब त्यस्तो छ। अनि अब यो
दर्ता गर्नु भएको छ कि छैन रोयल्टी सङ्कलन समाजमा?
छ दर्ता त छ, गीत छैन।
छ, तैपनि गीत केही आएको छैन, एक रुपियाँ पनि।
अब यो अहिले हामीले हाम्रो माधव घिमिरेको गीत बजायौँ यहाँ, यो कसले अपलोड गरिसकेको छ हेर्नुहोस्।
ए
अब अहिले मैले आफूले प्रयोग गर्नु भने तेरो तैँले गर्न पाउँदैनस् भन्छ कि।
अवस्था त्यहाँसम्म नाजुक छ होइन?
ल हेर्नुहोस्, कहाँबाट गर्छ, के गर्छ, कसले गर्छ, केही अतोपतै छैन हेर्नुहोस्।
हजुर। तर एउटा सँगै मैले हजुरहरूलाई पनि आरोप लाउनु पर्ने हुन्छ, जस्तो यी पुराना सर्जकहरूको पनि ऐक्यबद्धता भएन, गर्न सकिएन भन्ने कुराहरू पनि आयो, यसलाई कहाँ दोष दिनुहुन्छ? जस्तो यहाँहरू जस्ता थुप्रै पुराना कलाकार हुनुहुन्छ नि, बिचमा मैले किरण प्रधान जस्ता गायकले के के ओल्ड एन्ड गोल्डिजहरू खोलेर पुराना स्रष्टाहरूलाई मिलाउन खोजेको, अहिले एउटा सुर शक्ति भन्ने होइन, पुराना गायिकाहरूको होइन संस्था खोलेर जाने भन्ने हुन्छ।
आएको छ।
तपाईँहरूले त्यस्तो गर्न चुकेको भएको होइन वा समयले त्यस्तो गरेन वा केही भयो कि के त्यस्तो सोचाइराख्नु भएको छैन? र तपाईँ जस्ता भेटरन गायकहरू जो हुनुहुन्छ उहाँहरूको संस्था सङ्गठन आदि इत्यादि यसबारेमा केही सोचाइ भए हो?
होइन, अब त्यो त अवश्य भएको हो, तर अलिक गाह्रै छ सङ्गठित हुनलाई पनि होइन, त्यस्तो छ। अब हामी गएर चाहिँ रोयल्टी सङ्कलन समाजमा भने पनि अब खोइ खासै केही भएको जस्तो लागेन।
त्यसो भए एक रुपियाँ पाइएको छैन।
है, एक रुपियाँ चाहिएको छैन होइन।
अचम्म छ, के बाँडफाँड गर्छन् होइन, के गर्छन् भन्ने कुरा पनि छ।
त्यस्तो छ, त्यस्तो छ,
यसलाई व्यवस्थित बनाउन धेरै कामहरू बाँकी छन् होइन?
बाँकी छ। सबै लागेर एकैचोटि गर्नु हो। म मात्रै होइन, मभन्दा सिनियर सिनियर तारा थापा दिदीले अस्ति भन्दै हुनुहुन्थ्यो, ल सूर्य मेरो त गीत त भुसुकै बनायो भन्दै हुनुहुन्थ्यो।
हो त, हो त, त्यही त भन्दैछु, त्यति पुराना सर्जकहरू हुनुहुन्छ, ज्ञानु राणाहरू हुनुहुन्छ होइन, उहाँहरू मिरा राणा होइन, अब खोइ के भइरहेछ भन्ने कुरो।
अब भनेपछि एक अति नै पीडित हेर्नुहोस्, धेरैजना अब पीडित छ क्या यो कुरामा। अब कुनै कुनै संस्था छ पुरा अजिङ्गर भएर बसेको छ, उसलाई कसैले केही गर्नै सक्दैन होइन, त्यस्तो छ।
अब यो नेपाली सङ्गीतको विडम्बना त हो श्रोता तथा दर्शक। एउटा गीत हामीले अहिले गणेश रसिकलाई पनि सम्झ्यौँ दाइ होइन, उहाँको जुन यो नेपाली ठिटो जसबाट तपाईँले प्रारम्भ गर्नुभयो गीत होइन, यति मिठो गीत। अब अहिले भन्नुभएको छ यहाँले दोस्रो चरणमा ल्याएँ र त्यो इभन युट्युबहरूमा पनि सुरक्षित छैन भन्ने जस्तो कुरा गर्नुभयो। एकपटक तपाईँको त्यो दिनमा पुर्याउँ, सम्झना गरौँ, गणेश रसिकप्रति पनि श्रद्धाञ्जली अर्पण गरौँ र यो गीत बजाउँ, त्यसपछि हामी ब्रेकपछि आउनेछौँ।
हुन्छ।
यो नेपाली ठिटो तपाईँको दोस्रो भर्जनमा राम्रो ढङ्गले यो गाउनुभएको यो नेपाली ठिटो यो गीत अहिलेको क्रममा छ। सूर्य थुलुङको सदाबहार गीत, उहाँलाई चिनाउने गीत र 5 दशक अघि करिब उहाँले गाउनुभएको यो गीत आजसम्म पनि उत्तिकै लोकप्रिय छ। एउटा लिभिङ लेजेन्ड हामीसँग हुनुहुन्छ। त अहिलेको लागि इन्जोय this number.
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा।
हजुर, पुनः स्वागत छ एकपटक कार्यक्रम आहा रेडियो भोइसमा। श्रोता तथा दर्शक, आहा रेडियो भोइस कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू र साथै नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टासँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। र त्यसको क्रममा भने यो महिनाकै लागि आहा स्टार कलाकारका रूपमा रहनुभएका नेपालका वरिष्ठ विशिष्ट गायक तथा सङ्गीतकार सूर्य थुलुङ हुनुहुन्छ, जसको आफ्नै पहिचान छ र नेपाली साङ्गीतिक क्षेत्रमा साँच्चै भन्ने हो भने 5 दशकदेखि उहाँले निरन्तर सेवा गर्दै आउनुभएको छ। विभिन्न तवरबाट रेडियो नेपालमा, प्रज्ञा प्रतिष्ठानमा पनि उहाँले सेवा गर्नुभयो र अहिले पनि उहाँ त्यत्तिकै भनौँ न लागि पर्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा। जस्तो म उहाँलाई पुनः स्वागत गर्छु। सूर्य थुलुङ दाई, जस्तो अहिले पनि भने नि मैले, अहिले पनि के गीतहरू गरिरहनु भएको छ है?
गरिरहेछु गरिरहेछु,
जस्तो नयाँ नयाँ गीतहरू कस्तो गरिरहनु भएको छ?
ठिकै भइरहेछ, गीतहरू त गरिरहेछु है, गर्नु बाँकी पनि छ कति।
भनेपछि नि अब अहिलेसम्म त्यो अनुभव, त्यो 5 दशकको अनुभव भोग्दाखेरि नि पहिला पहिला रेडियो नेपालमा टाइम लिनु पर्थ्यो, गर्नु पर्थ्यो। अब आजभोलि यो प्रविधिमा आफू कसरी खेल्नुहुन्छ क्या, मलाई त्यो बुझ्न मन लाग्यो। अहिलेको प्रविधिमा तपाईँ कसरी कोप गरिरहनु भएको छ, रेकर्ड गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
ठिक छ, रमाइलो छ अहिले नयाँ प्रविधि पनि। पहिला जस्तो त्यति साह्रो अब एकै टेकमा सक्नु पर्दैन होइन म्युजिक पनि।
पर्दैन।
तर एउटा नमिठो लाग्ने चाहिँ के भने अहिले चाहिँ आफ्नो गीतहरूमा एरेन्ज एकजनाले गर्छ, म्युजिसियनहरू को को आएर बजाउँछ, आफ्नो गीतमा बजाउने मान्छे नि देख्नु पाइँदैन होइन। अनि धेरै आएर बजाउँछन्।
अलग अलग आउँछन् होइन, बेग्लै बेग्लै टाइममा एकै मुष्ट हुन्थे सबै।
त्यो जो पहिला चाहिँ अब कस्तो हुन्थ्यो, सबैको मन चाहिँ एकमुष्ट भएर चाहिँ बजाउँदाखेरि एउटा आनन्द भिन्दै हुन्थ्यो, त्यो चाहिँ छैन अहिले, तर सजिलो चाहिँ छ।
हजुर, त्यही त। अहिले गीत गाउँदा पनि ट्र्याकमा गाइदिन्छन् होइन, स्टेजमा। अब त्यतिखेर तपाईँहरूले एकदमै अर्केस्ट्रामा गर्नुहुन्थ्यो। एउटा त्यस्तो सोचाइ छैन त एउटा अर्केस्ट्रामा प्रोग्राम गरौँ कुनै बेला, कहीँ गरौँ, केही गरौँ भनेर? तपाईँका त सदाबहार गीतहरू छन्, यसो गर्ने इच्छा छ कि छैन?
छ छ छ।
छ?
साथीभाइले पनि एउटा तपाईँको गर्नु पर्यो प्रोग्राम। पहिला मैले नाचघरमा एउटा गरेँ होइन, अब एकपल्ट फेरि एउटा गर्नु बाँकी छ अर्केस्ट्रामा गर्ने,
ए अँ, पुरै अर्केस्ट्रामा बसेर होइन, मजाले लाइभ एकदम होइन, सबैजना सबै खेलेर।
लाइभ लाइभ लाइभ।
अहिले वाद्यवादकहरूको अवस्था कस्तो देख्नुहुन्छ? अहिले जुन प्रकारले टेक्नोलोजी प्रयोग भएको छ नि, तपाईँहरूका पालामा त सबै वाद्यवादकसँग ठोकिनु पर्थ्यो होइन, अहिले उहाँहरूको अवस्था कस्तो देख्नु भएको छ आजको?
एकदमै एकदमै उहाँहरूको कति राम्रो कति राम्रो, एकदम राम्रो।
राम्रो छ? कसरी भन्नु त ल?
अब एकैजना कलाकारले भनौँ न, एउटै वाद्यवादकले 10 ठाउँमा दसौँ टेक भ्याइरहेको हुन्छ होइन। अब तपाईँले राम्रो छ राम्रो छ भने भ्याइरहेको हुन्छ।
राम्रो चाहिँ छ भने।
अनि अब एक टेक बजाएको कमसेकम 10-15 सय पाउँछ होइन। अनि राम्रो छ उहाँहरूको।
भनेपछि वाद्यवादकहरूले प्रविधि आइसकेपछि गाह्रो भयो भन्ने कुरा बेकार हो, किनभने फिलिङवाला कुरा त कहिले मर्ने कुरै भएन होइन, त्यसको लागि त लाइभै चाहिन्छ।
हो। पहिला चाहिँ अब रेकर्ड गर्नु पऱ्यो भने अब रेड नेपालले 20 रुपियाँ दिन्थ्यो टेक्निसियन के अरे वाद्यवादकले।
वाद्यवादकलाई
अब त्यहाँ त्यो 20 रुपियाँको टेक गरिसक्नु पनि सबैले बसेर फाइनल गर्दा झन् एक दिनै लाग्थ्यो।
लाग्थ्यो। अहिले त एकैछिन आयो फुर्र बजाइदियो होइन,
कुनै बेला ए दुई पिस एक एक लाइन दुईपल्ट तिनपल्ट बजाए पर्फेक्ट भइहाल्छ। टुक्रा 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 बजाएर गएपछि अब एउटा स्टुडियोमा भने 3-4वटा गीतमा बजाइदियो होइन। धेरै धेरै राम्रो म्युजिसियनहरू राम्रो
राम्रो है, राम्रो छ। अब तपाईँहरू जस्तोलाई त झन् वाद्यवादक नभइकन हुँदै भएन होइन त।
हुँदै हुँदैन ठिक।
ओके दर्शक श्रोता, हामीले भन्यौँ नि राम्रो वाद्यवादकका लागि स्कोप छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो, किनभने त्यो लाइभ अर्केस्ट्राको मजा जुन छ त्यो आफै निस्केको आधुनिकमा हुँदैन, त्यो पक्कै पनि होइन, त्यो प्राप्त गर्न सकिन्न।
त्यो चाहिँ हुँदैन।
वेल अब त सूर्य थुलुङ दाईका हामीले अपेक्षा गरौँ कि उहाँले एउटा राम्रो लाइभ कार्यक्रम पनि गर्नुहुनेछ, जहाँ हामी बसेर हेर्नेछौँ। उहाँका सदाबहार गीतहरू त मैले सुनाइ नै सकेँ। जस्तो बिचमा नि दाइ, जो तपाईँ जापान पनि बस्नुभयो होइन केही वर्ष, तपाईँ जब करियरको पिकमा हुनुहुन्थ्यो त्यो बेलामा करिब कति वर्ष बस्नुभयो?
हजुर हजुर हजुर। 8-9 वर्ष बस्यो।
8-9 वर्ष बस्नुभयो। त्यो बेलामा कतिको मिस गर्नुभयो र जापान किन र के का लागि जानुभएको थियो, कस्तो कल्चरल कुरा लिएर आउनुभयो, अलिकति यो बुझ्न मन लाग्यो। मैले यो किन सोध्दैछु भने यसलाई कहाँ जोडेर भनिदिनुहोस् भने अहिले पनि कलाकारहरू विदेशै गइरहेका छन् धेरै। अब यथार्थ यही हो, हेर्नुहोस् हुन त अब अहिले 2500 3000को भिड हुन्छ त्रिभुवन विमानस्थलमा र सबै होइन गएका छन् विदेश भन्ने एउटा छ, घर घरबाट गएका छन् भन्ने भाष्य चलिरहेको छ, युनिभर्सिटीमा पनि विद्यार्थी छैनन् भन्ने।
तपाईँले त्यतिखेर के आर्थिक उपार्जनको कारणले जानुभयो कि अथवा केही कल्चरल एक्सचेन्जमा जानुभयो कि, र आजको अवस्था हिजोको दाँजोमा के छ र त्यो विदेश जानुको त्यतिखेरको कारण के थियो?
खासै म अब त्यहाँ बसेरै काम गर्छु भनेर गएको थिइनँ। म युरोपतिर गएको थिएँ, जर्मनी गएको थिएँ।
ए अँ
त्यहाँ युरोप कन्ट्रीहरू पनि दुई चारवटा घुमेपछि ल एकपल्ट जापान पनि जानु पर्यो भनेर भनेको त त्यो जुन चाहिँ मेरो साथीको जर्मनी साथी, अनि उहाँको चाहिँ साथीहरू धेरै चाहिँ जर्मनी रहेछ त्यो के अरे एम्बेसीमा। अनि म बुझ्दिउँ त भनेर भन्नुभयो, बुझेको त लु भोलि लिएर आउनु भनिहाल्यो।
अँ
अनि तिनै भिसा पाइहाल्यो। अनि त्यहाँ गएपछि यहाँ रेड नेपालबाट मैले 6 महिनाको बिदा लिएर गएको थिएँ।
अँ बिदा लिनुभयो भएको थियो।
तर 6 महिना पछि चाहिँ जब म पुगेपछि त्यति बेला के अरे जापानमा कल्चर ग्रुपै छैन रहेछ नेपालीहरू चाहिँ
ए अँ धेरै अगाडि जानुभयो नि।
धेरै। त्यसपछि नेपालबाट सिकेर जाने डान्सरहरू हुनुहुँदो रहेछ, उहाँले स्कुलहरू खोलेर चलाउनु भएको रहेछ त्यहाँ। अब प्रस्तुत गर्ने ठाउँै छैन उनीहरूको, स्टुडेन्टलाई त सिकायो, अब उनीहरूलाई स्टेज पनि त दिनु पऱ्यो नि, त्यो छटपटीमा हुनुहुँदो रहेछ उहाँहरू।
चाहियो।
त्यो भएपछि हामीले टोकियोमा सूर्यतर्फ भन्ने एउटा पहिलो
अँ सूर्यतर्फ।
यो ब्यान्ड खोल्यौँ होइन।
ए अँ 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 अँ
त्यसमा चाहिँ म थिएँ, अनि पञ्च लामा तबला बाँसुरी बजाउने, अनि शान्ति रायमाझी प्रोफेसनलहरू।
हो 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 अँ गजब गजब। त्यतिखेर तपाईँले त्यो खुब राम्रो गर्नुभएको थियो।
त्यो अब इम्पोर्टेन्ट चाहिने त्यो फ्लुट र तालवादक हो।
अँ
त्यसपछि अरू अरू बजाउने चाहिँ जापानिजहरू थियो, सपोर्टिङ इन्स्ट्रुमेन्टहरू बजाउने।
ए अँ
भएपछि राम्रो भइगयो हाम्रो त त्यहाँनिर। अनि त्यसपछि गएपछि एम्बेसीले सबै प्रोग्रामहरू हामीलाई दिन थाल्यो।
ए
नेपालबाट बोलाउने त्यस्तो कल्चर ग्रुपहरू बोलाउनु छ नि, त्यस्तो हामीलाई दिन थाल्यो।
अँ
हामीले धेरै गऱ्यौँ त्यस्तो प्रोग्रामहरू। अनि त्यसरी चाहिँ मेरो बसाइ लम्बियो भन्नु पऱ्यो।
भनेपछि नेपाली कलाकार, नेपाली सङ्गीत भनेपछि जापानमा स्कोप छ।
छ छ छ छ प्रस्तुत गऱ्यो भने हुन्छ। जापानीहरू चाहिँ एकदमै सङ्गीत प्रेमी हुन्छ उनीहरू चाहिँ। हामी चाहिँ अब भनौँ न तरकारी किन्नु गयो भने एउटा क्यासेट पनि किनेर ल्याउने क्षमता छ उनीहरूसँग होइन, सुन्नु त्यतिकै सुन्छ। अब पिउने ठाउँतिर जाने चलन छ, सबले नखाने त कोही हुँदैन होइन, अल्कोहल खाने सबै हुन्छ। त्यहाँ जाँदा इन्जोयको लागि चाहिँ खराउकेमा 300 यान तिरेर उनीहरू गाउँछ गीत, खानुभन्दा बढ्ता पैसा गाउनुलाई।
गाउनलाई।
त्यो एउटा गीत गाएको 300 यान लिन्थ्यो त्यति बेला, $3 भनौँ न। अब त्यहाँ बसेर त्यो अलिकति रनक्क भएपछि कतिवटा गीत गाउँछ यादै हुँदैन।
भनेपछि गीत गाएर कमाइ पनि भयो दाइ तपाईँको होइन त्यहाँ?
भयो नि, भयो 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 नि।
राम्रो राम्रो कमाइ भयो।
ओ सबैभन्दा लास्टमा चाहिँ ओसाका एक्सपोमा 12 दिनको प्रोग्राम थियो हाम्रो, सबैभन्दा लामो प्रोग्राम त्यो थियो। अनि यतापट्टि त्यो अरू अरू सङ्घ संस्थाहरूले आयोजना गरिरहन्थ्यो प्रोग्रामहरू। त्यति बेला मदनकृष्ण दाईहरू पनि आउनुभएको थियो, मोडर्न के अरे मोडर्न कलेज के अरे हस्पिटल हो, मोडल त्यसको लागि कलेक्सनको लागि आउनुभएको थियो।
मोडल मोडल।
त्यसमा नि हामीले सँगै गऱ्यौँ। अनि धेरै धेरै गरियो, सङ्घ संस्थाहरू धेरै छ त्यहाँनिर नेपालीहरूको।
तर आज पनि उत्तिकै मात्रामा विदेश गइरहेका छन्। अब यो हेरेर के भन्नुहुन्छ, जस्तो कस्तो छ त सङ्गीतबाट कमाई अथवा आर्जन कस्तो छ आजको दिनमा?
अहिले खासैमा कलाकारहरूले चाहिँ सबैले कलाकारले कमाएर चाहिँ नि हाइफाई लाइफ चाहिँ बिताएको मान्दिनँ म होइन।
केही एकाध होलान् होइन, भन्न त भन्छन् दाइ, जस्तो कन्सर्टबाटै गाडी घर बनाएका छन् भनेर पनि सुनिन्छ नि, सुन्न तपाईँले सुन्नुभयो होला?
एकाधले सुनिन्छ सुनिन्छ, सुनेको चाहिँ छु, तर देखेको चाहिँ छैन।
सुन्नुभएको छ। अब देख्नु न, हुनसक्छ चलेका कोही एकाधको त हुनसक्छ, सबैलाई त्यस्तो छैन।
हुनसक्छ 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 हुनसक्छ, तर चाहिँ छैन नि, छैन त्यस्तो छ। अब युट्युबमा चल्यो होइन, धेरै अब आउने आम्दानी युट्युब हो क्या अरे, एउटा स्टेज
आजभोलि त त्यो पनि त्यति छैन, स्टेज भयो।
भयो, एउटा स्टेज भयो। अब स्टेजमाथि चाहिँ सधैँभरि यत्र कलाकार निस्केर सबैले बोलाउने कुरा नै आएन होइन।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा चाहिँ सबैलाई भएको छ चाहिँ नभनौँ, तर सङ्गीतको फाँट चाहिँ धेरै फराकिलो भएको छ अहिले, सबैले गाउँछ। अनि पहिलाभन्दा राम्रो छ। पहिला चाहिँ अब रेडियो नेपालमा एउटा गीत पैसा तिरेर पनि गाउनु पाइन्थेन नि त्यति बेला। रेडियो नेपालले डेटै दिनु पर्थ्यो अनि मात्रै गर्नु पाइन्थ्यो। अब अहिले चाहिँ अलिकति पैसा छ र क्षमता छ भने जसले गरे नि भयो, क्षमता छ भने सट्ट माथि पनि आइहाल्छ होइन। त्यो तपाईँले त अनुभव प्रशस्त गर्नुभएको छ यो।
त्यो त पक्का छ। तर विश्व सङ्गीतमा लानलाई नि दाइ, जस्तो हाम्रा सङ्गीतहरू त एकदमै राम्रा छन् नि, क्रिम छन् नि, त्यो कुराको पनि त पहल गर्न सकिन्थ्यो नि होइन? जस्तो धेरै मन पराइदिन्छ नि, जस्तो जापानमै मन परायो भन्नुभयो होइन, अब त्यस्तै अब विदेशतिर हाम्रो त कस्तो भन्दाखेरि भनौँ न रेशम फिरिली पानको पात जुन हिसाबले चल्यो त्यो हिसाबले त हाम्रा इन्डिजिनियस इन्स्ट्रुमेन्टहरू छन् नि, जस्तो मादलदेखि लिएर होइन, मुर्चुङ्गा तबलादेखि यो के अरे मुर्चुङ्गा त्यो बिनायोदेखि लिएर यी विभिन्न कुराहरू छन् नि त हाम्रा त आफ्ना बाजाहरू छन्, ताल कति भेराइटी छ बाबा होइन।
हजुर, पराउँछ, पराउँछ। तालबादल कति भेराइटी छ। त्यस कारणले गर्दाखेरि तर विदेशमा पनि यो भनौँ न म्युजिकलाई चाहिँ सबैले मन पराउने होइन। अनि ए अचम्मको इन्स्ट्रुमेन्टहरू दिएको छक्क पर्छ क्या उनीहरू पनि,
त्यही त छक्क पर्छ।
छक्क पर्छ। भाषा त बुझ्दैन नि उनीहरूले, तर सुर र ताल त बुझ्छ नि, इन्जोय चाहिँ अनि इन्जोय चाहिँ गर्छ, मस्त गर्छ।
सुरताल त बुझिन्छ, एउटै हो सुरताल त। यस, पक्का हो, म्युजिक हेज नो ल्याङ्ग्वेज भनेर भनिन्छ श्रोता तथा दर्शक, त्यसैको कुरा पनि हो।
त्यो
तपाईँले यो विदेशमा बस्दाका पीडा आदि इत्यादिलाई समेटेर एउटा गीत पनि गाउनु भएको छ क्या होइन, ज्यादै मिठो गीत यो के अरे होइन, जुनीभर परदेशमा होइन, एउटा ज्यादै पीडा पनि पोख्नु भएको छ।
जुनीभर भन्ने परदेशमा
यो कुन पीडा पोखाइ हो तपाईँको, जस्तो यसमा शब्द कसको हो?
एकजना के पो उहाँको नामै भुलेँ मैले, टेलिभिजन हुनुहुन्छ उहाँ, टेक्निसियन हुनुहुन्छ।
ए अँ, ए ओके,
अनि उहाँले शब्दहरू देखाउनु भएको थियो, अनि यसो हेर्दाखेरि राम्रो लागेर मैले यो चाहिँ गरेको सङ्गीत।
त्यही त, जुनीभर परदेशमै बिताइयो होइन, र अन्तमा फेरि चाहिने त आफ्नो देशै हो,
आफ्नो देश पक्कै सम्झिन्छ नि मान्छेले होइन, जति सुख भए पनि आफ्नो देशलाई त नसम्झिँदा धरै छैन।
पक्कै सम्झिन्छ भने। हजुर हजुर हजुर, यो गीत है, यो गीत अहिले हामी श्रोता दर्शकलाई सुनाउँछौँ।
त्योलाई मलाई राम्रो लाग्यो।
ज्यादै गहन गीत छ यो, र वास्तवमा सूर्य थुलुङ जो आफै पनि करिब 7-8 वर्ष जापान बस्नुभयो, यो सबै कलाकारको पीडा व्यथा हो। तर कलाकारले स्वयं गएर त्यहाँ देख्दाखेरि विदेशमा त्यो कुन हालतमा छन् त्यहाँका हाम्रा नेपाली बन्धुहरू भन्दाखेरि ती सबको स्मरण गरेर गीत गाउनु पनि एउटा आफ्नो कन्ट्रिब्युसन पनि हो। आउनुहोस्, यस्तै भावको गीत गाउनुभएको छ उहाँले। हामी अहिलेको लागि यो गीत सुनौँ र त्यसपछि फर्केर हामी पुनः आउनेछौँ। जुनीभरि यो विदेशमा, जीवनभरि विदेशमा भन्ने यो गीत अहिलेको लागि प्रस्तुत छ र त्यसपछि हामी फेरि आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, त मर्ने बेला निकै नै मिठो गीत सुनायौँ सूर्य दाइ हामीले होइन, अहिले भर्खरै पनि। र यो परिवेशका गीतहरू सुनाउँदा सुनाउँदै करिब करिब हामी अन्तिम अन्तिमतिर पनि पुगिसकेका छौँ।
हजुर,
के छ दाइ, जस्तो भविष्यको योजना नेपाली साङ्गीतिक क्षेत्रमा के गर्ने योजना छ? यति लामो समय कन्ट्रिब्युट गर्नुभयो, सेवा गर्नुभयो, अब आगामी दिनमा के गर्ने योजना छन् यहाँका, त्यो पनि सुनौ न।
मेरो आफ्नो योजना त अब कलाकार परियो होइन, अलिकति अब गुनगुनाउने, नयाँ गीत बनाउने, लेख्ने र सायद अन्तिमसम्म त्यही होला। अब एउटा प्रोग्राम गर्ने विचार छ, हेरौँ के हुँदैछ।
हेरौँ,
जे होस् त सङ्गीतको सृजनामा चाहिँ लागिरहन्छु।
लागिरहनु भएको छ। सङ्गीत के हो त सूर्य थुलुङका लागि? तपाईँका लागि सङ्गीत के हो?
सङ्गीत मेरो लागि मेरो जीवन हो।
जीवन हो है।
जीवन।
त्यो हुनाले त अन्तिम कालसम्म पनि सङ्गीतलाई छोड्न सकिएन।
ठिक।
परिवारमा त छोराछोरी त हुनुहुन्छ, परिवारमा भनिन्छ नि हामी विरासत लिने यताउता भन्ने कुरा, परिवारमा कसैले चाहना गरेनन्?
हजुर,
छोराछोरीले?
अरू छैन, छोरीले चाहिँ गिटार बजाउँछ, अनि तर अहिले चाहिँ उसको अब पेसा पनि फरक भयो होइन, अब त्यो त्यतिकै छुट्यो, छैन भन्नु पर्ला।
ए अँ। जीवन के रहेछ त दाइ?
जीवन सङ्घर्ष,
सङ्घर्ष
सङ्घर्ष, सङ्घर्ष नगरिकन हुँदैन जीवन, आवश्यकता होइन।
अनि पैसा होइन?
अब त्यसकै लागि पछि लागेर पनि भएन, त्यो नभए पनि भएन।
त्यसो भए नेटवर्थ कति त सूर्य थुलुङको, कति कमाउनु भयो सारा जीवन सङ्गीतमा लागेर?
मैले खोइ खासै कमाइनँ, कमाइनँ पक्का हो।
हो, पक्का हो?
अब पहिला पहिला त्यो मेरो 4-5वटा गीतको एल्बमहरू चाहिँ त्यो चाहिँ बिकेको नि हो मैले, त्यो त बिकेको, राम्रो राम्रो बिकेको थियो।
हजुर। त्यतिखेरको एल्बमहरू तपाईँको राम्रो बिक्यो।
तर अहिले त जमाना छैन क्यासेटको होइन, त्यसले पहिला पहिला चाहिँ खुब बिकेको पनि हो।
राजनीतिमा रुचि भएन पटक्कै?
छैन छैन, पटक्कै।
अब त्यो पनि एउटा कुरा हो। र अन्तिममा अब हामी जाँदैछौँ, यो निकै नै मिठो गीत। मलाई यो भनिदिनु दाइ, जस्तो राष्ट्रभक्ति मान्छेलाई कति चाहिन्छ? तपाईँ त जानुभयो, केही वर्ष बस्नुभयो, तर त्यसपछि त्यति देश छोड्न मन गर्नु भएन। मिठा राष्ट्रभक्तिका गीत पनि गाउनु भएको छ। एउटा कलाकारको मुखबाट भन्नुपर्दा राष्ट्रभक्ति के हो, कति चाहिन्छ यो आजको दिनमा?
म के भन्छु भने म विदेशमा बसेँ, मैले त्यो देशको सपनै देखिनँ। त्यही हो त्यही राष्ट्रभक्ति चाहिँ देश आइरह्यो, कहिले पनि देखिनँ मैले।
24 घन्टा होइन देशै आइरह्यो।
त्यस कारणले गर्दा नेपाली स्वादको के हो भन्नलाई विदेश बस्नुपर्छ होइन। आफ्नो राष्ट्रभक्त राष्ट्रप्रेम भने के हो भन्दाखेरि विदेशमा मात्रै याद हुन्छ।
विदेश जाऊ तर विदेश के अरे देश नभुल भने जस्तै कुरा हो।
अवश्य, त्यही हो,
प्रगति गर्न विदेश त जानु पर्यो, तर आफ्नो देश भुल्नु भएन।
बोल्नु भएन।
एकदम ठिक दाइ। हाम्रो रेडियो आहा सुन्ने भएका सम्पूर्ण श्रोता दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदम म उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु होइन। आहाले जे जस्तो अब हेम सुवेदी जस्तो व्यक्तित्वको यो उयो होइन, अब अति नै उच्च स्तरीय प्रसारण छ, अझ धेरै प्रगति गर्दै जाने नै छ, हुने नै छ।
धन्यवाद दाजु। हजुर,
शुभकामना दिन्छु।
हस् दाजु, यहाँको आशीर्वाद।
हजुर,
र यही भनाइको साथसाथै अन्तिममा यो माछी मार न चुई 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 गर्ने जुत्ता सालीको खुट्टा पो थियो त तपाईँको। आजभोलि अर्को गीत आएको छ, यो अरिजिनल गीत मैले पाइनँ है, के हो?
यस यो सालीको खुट्टा पनि रहेछ, जननन्दले गाउनु भएको। तर चाहिँ यो चाहिँ धेरै पहिला रेकर्ड भएको 9 र यो मेरो गीत चाहिँ यो झलकमान दाईले आफै सारङ्गी बजाउनुहुन्छ उहाँको।
धेरै पहिला रेकर्ड भयो। तपाईँले रेकर्ड पहिला गरे कि जयनन्दले?
अब मैले गरेको त सबैभन्दा पहिला हो होइन, झलकमान दाईको सङ्कलन हो।
पहिला हो। त्यही त, झलकमान गन्धर्वको।
अनि उहाँ आफै बसेर म्युजिक नेपालमा गर्नुभएको। अब त्यो उहाँको जयनन्दजीको चाहिँ कहिले गरेको मलाई याद छैन, याद भएन।
याद भएन। त्यही त, अहिले हामी माछी मारन बजाउँदैछौँ, यो सर्वलोकप्रिय गीत हो।
हुन्छ हुन्छ।
त यही गीतका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनको लागि पनि हार्दिक धन्यवाद दिँदै आजका स्रष्टा, आजका गायक, सङ्गीतकार, यो महिनाका आहा स्टार कलाकार वरिष्ठ गायक सूर्य थुलुङका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते, श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। नेपाली गीत सङ्गीतको जय होस्। धन्यवाद।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।